विराटनगर–जोगबनी नाकाको दशगजामा एसएसबीले राति गरिरहेको निर्माण सशस्त्र प्रहरीले रोक्यो। अनुमति बिना र सहकार्य नगरी निर्माण भएको भन्दै सशस्त्र प्रहरीको हस्तक्षेप। डीएसपी तिलक खड्काको नेतृत्वमा घटनास्थल पुगेर निर्माण कार्य गरियो बन्द। मन्दिरको पश्चिमतर्फ रातको समयमा संरचना बनाइँदै गरेको स्थानीयहरूले दिएको थियो सूचना। दशगजा साझा क्षेत्र भएको भन्दै स्थानीयको विरोध। यसअघि हटाइएको अतिक्रमण पुनः दोहोरिन थालेको भन्दै स्थानीय आक्रोश। विराटनगर–जोगबनी नाका स्थित नेपाल भारत सीमाको दशगजा क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबीले रातको समयमा गरिरहेको निर्माण कार्य सशस्त्र प्रहरी बल नेपालले रोकेको छ। बुधबार राति एसएसबीले अनुमति बिना नयाँ संरचना निर्माण गरिरहेको सूचना पाएपछि सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्मा रानी मोरङका डीएसपी तिलक खड्का नेतृत्वको टोली घटनास्थलमा पुगेको थियो। टोलीले तत्काल निर्माण कार्य रोक्न निर्देशन दिएको छ। डीएसपी खड्काले दशगजामा दुवै देशको सहकार्य र सहमति बिना कुनै पनि निर्माण कार्य गर्न नहुने स्पष्ट पारेका छन्। रातको समयमा लुकीछिपी निर्माण गर्नु उचित नभएको उनको भनाइ छ। एसएसबी बसेको स्थानको पछाडि मन्दिरको पश्चिमतर्फ राति थप संरचना बनाइँदै गरेको स्थानीयले देखेपछि सशस्त्र प्रहरीलाई जानकारी गराएका थिए। दशगजा नेपाल र भारत दुवै देशको साझा क्षेत्र भएकोले मनपरी गर्न नहुने भन्दै स्थानीयहरू ठूलो सङ्ख्यामा भेला भएर विरोध समेत जनाएका छन्। यसअघि कोशी प्रदेशका तत्कालीन सशस्त्र प्रहरी डीआईजी अञ्जनी कुमार पोखरेलको कार्यकालमा मोरङ सुनसरी सीमावर्ती दशगजामा भएका अतिक्रमणहरू हटाइएको थियो। स्थानीयले कानुन पालना गर्दै दशगजा खाली गरेका थिए, तर पछिल्लो समय भारतीय सुरक्षा बलबाटै अतिक्रमणको प्रयास भएपछि स्थानीयहरू आक्रोशित भएका छन्। घटनाबारे थप छलफल र कूटनैतिक समन्वय आवश्यक रहेको स्थानीयको माग छ। यति राति चाहिँ यहाँ बोर्डरमा यतिको भिडभाड के को छ?
अब भिडभाड भन्दा के को छ भने म नि बाहिरै थिएँ, घरतिरै बसिरहेको थिएँ। अनि मलाई नि फोन आयो, स्थानीय बोर्डरमा हाम्रो दाइहरू बसिरहेको थियो। फोन चाहिँ के विषयमा आयो भनेर भारतीयले हाम्रो जग्गा मिच्न खोजिरहेछ भनेर फोन आयो। अब यो साँच्चीकै पनि यो मिचेकै हो यो जग्गा, किनभने 10 गजामा भएको जग्गा यो न भारतीयको अन्डरमा आउँछ न यो नेपाल प्रहरीको अन्डरमा आउँछ। तर भारतीयले पटक पटक यो जग्गा मिचिरहेछ र हामी यहाँ स्थानीय जतिजना पनि छौँ यो जग्गा हामी मिच्न दिँदैनौँ।
भारतीय भनेको कस्तो कस्तो किसिमको भारतीय?
एक भारतीय होइन, कस्तो किसिमको भारतीय भन्दाखेरि भारतीय प्रहरी, भारतीय प्रहरीको हस्तक्षेपले जग्गा मिच्न खोजिरहेको हो।
अच्छा,
हामी आफ्नो कुरामा अडिग छौँ, हामी एक इन्च पनि हाम्रो देशको जग्गा मिच्न दिँदैनौँ। त्यसको लागि हामी यहाँ मर्न र मार्न दुवै गर्नलाई तयार छौँ। त्यसको लागि केही दुमत छैन हाम्रो बिचमा, तर हामी आफ्नो जग्गालाई मिच्न दिँदैनौँ। अहिले पनि भर्खरै डिएस साहब आएर उहाँहरूलाई भनेर यो काम चाहिँ तत्कालीन रोकिया छ। अब भोलि प्राविधिक टोली आएर उहाँहरूले के सहमति गर्नु, सहमति हुँदा पनि 10 गजामा कोही पनि बस्न नपाउने खालको सहमति हुनुपर्छ। त्यो सहमति मात्रै कार्यान्वयन भयो भने हामी यो सहमतिमा छौँ, नत्र हुँदैन यो सहमति कुनै।
अहिले दशगजामा अहिले भिडभाड देखिरहेको छु, उता सुरक्षाकर्मीहरू पनि बाक्लो उपस्थिति देखेँ, एसएसबीहरू पनि छ, के भएको खासमा?
अब सुरक्षा, अब तपाईँ पनि अहिले आएर हेर्नुभयो नि त, यो नोमेन्स ल्यान्डमा 10 गज्जा भनेको भारत नेपालको सीमा, भारत नेपालको सीमा 10 गज्जामा, 10 गज्जामा त दुईजना प्रहरी भनेको नेपालको प्रहरी नेपालमा आएर सुरक्षा गर्ने, इन्डियाको प्रहरी इन्डियामा सुरक्षा गर्ने। तर यहाँनिर तपाईँ आफै गएर हेर्नुहोस् कस्तो स्थिति छ। भारतकोले चाहिँ त्यो नोमेन्स ल्यान्डमा सुरक्षाको देखाएर बारम्बार चाहिँ यहाँ नेपालतिर धकाल्दै गर्ने, उनीहरूले चाहिँ आफ्नो तम्बु हाल्दै गर्ने। हाम्रो देशको सुरक्षाको जिम्मेवारी, हाम्रो यो सीमा सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बलको हो। उहाँहरूले योभन्दा पहिला पनि उहाँहरूले जुन हाल्दै थियो त्यतिखेर पनि हामी स्थानीयले विरोध गऱ्यौँ। तर यहाँको अब आइजी साहब होस्, डिएसपी साहब होस्, एसपी साहब होस्, के हो के गरेर तिनीहरूले चाहिँ हात खुट्टा राख्न दियो। अहिले त चाहिँ अब नेपालकै भूभागतिर नै अब तिनीहरूको यो सीमालाई अतिक्रमण गर्ने कार्य भइरहेछ। त्यसको विरोधमा चाहिँ स्थानीयहरूले चाहिँ अब अहिले पनि तम्बु हाल्दै थियो, स्थानीय युवाहरू सबै मिलेर चाहिँ त्यसको विरोध गर्यो, प्रतिकार गर्यो अनि सशस्त्र प्रहरी आएर उहाँहरूलाई चाहिँ अहिले कार्य रोकेको छ। विगतको दिनमा यस्तो कार्यहरू नहोस्, यस्तो भयो भने स्थानीयवासी नेपाल नागरिकले चाहिँ सहन सकिँदैन।
अतिक्रमण गर्दैछ एसएसबीले भन्ने कुरो सुन्नमा आयो, के भएको रहेछ खासमा?
10 गज्जा अतिक्रमण भन्नाले मैले त त्यति हेर्न पाएको छैन। यदि अतिक्रमण हो भने त्यो चाहिँ गलत हो, गर्नु हुँदैन। किनभने अब इन्टरनेसनल सिमानाले गर्दाखेरि अब यो इन्टरनेसनल इस्यु नै हो।
अब दुई देशबिच यदि कुनै समस्या छ भने हाई लेभलमा कुरा गरेर कुनै पनि निर्माण काम हुन्छ भने त्यो हाई लेभलसँग कुरा गरेर गर्नुपर्छ।